मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, आज म सम्पूर्ण सम्माननीयज्यूहरू माननीयज्यूहरूलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु कि काठमाडौँको राजधानीसँगै जोडिएको जिल्ला नागढुङ्गा हुँदै गल्छीसम्म एकचोटि तपाईहरू बिना सेक्युरिटी तामझाम आफै गाडी चलाएर गाडीको सिसा पुरै खोलेर यात्रा गरिदिनुहोस्। त्यहाँ तपाईहरूले जनताको समस्या छर्लङ्गै देखिनेछ। म यसको तपाईहरू यदि गर्न सक्नुहुन्न भने यसको विकल्प पनि देखाउन चाहन्छु। विकल्प यो हो कि धार्केबाट भीमढुङ्गा हुँदै काठमाडौँ छिर्ने बाटो रहेको छ। त्यसमा जम्मा 400 मिटर पिच हुन बाँकी छ। त्यसमा सरकारले चाहिँ छिटोभन्दा छिटो तदारुकता देखाएर यो पिच गराइयोस् र सानो सवारी साधनहरूलाई त्यहाँबाट जाने बाटो बनाइयोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य शान्ति विक।
सभामुख महोदय, 2080-81 को बजेट वक्तव्य हेर्दा घुम्दै फिर्दै रुम्जाटार भने जस्तो लाग्यो। बुँदा नम्बर 304 मा वैदेशिक ऋणबाट रु 2 खर्ब 17 अर्ब 67 करोड जुटाइने र 3 खर्ब 30 अर्ब आन्तरिक ऋण बेहोर्ने आएको छ। यो ऋण तिर्ने आधार चाहिँ आउन सकिएन। प्रधानमन्त्री पत्नी सीता दाहालको नाममा रकम नतोकिकन Sita Dahal memorial college of naturopathy and unique science college स्थापना गर्दा जनताले त भोलि यो देशको निम्ति उहाँको के योगदान थियो जसको नाममा हामी ऋण बोकिदिनु पर्ने भनेर प्रश्न उठ्न सक्ला। उहाँ असल गृहिणी हुनुहुन्थ्यो, उहाँको योगदान माओवादी पार्टीमा छ, यसमा कुनै दुईमत छैन। म उहाँलाई चाहिँ सम्झिन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धा सुमन पनि भन्न चाहन्छु। तर यसरी बजेट चाहिँ एउटा प्रधानमन्त्रीको नाममा छुट्याइँदै गर्दाखेरि यो बजेट पार्टीको र देशको बजेट नभएर पार्टीको र कार्यकर्ताको नाममा बजेट आएको जस्तो अनुभूति भएको छ।
मान्य सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, नेपाल क्रिकेट वर्ल्ड कप खेलिरहेको छ, खेलमा हारजित हुन्छ। नेपाल क्रिकेट टिमलाई बधाई तथा शुभकामना। अन्तर्राष्ट्रिय क्षेत्रमा हिजो पनि देशलाई चिनाउने काम गरेको थियो र आज पनि चिनाइरहेको छ र भविष्यमा पनि चिनाइरहनेछ क्रिकेट टिमले। सभामुख महोदय, गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटकीय राजधानी घोषणा भइसक्यो, बधाई छ हामी सबैलाई, तर पूर्वाधारका धेरै विषय सम्पन्न हुन बाँकी छ। सभामुख महोदय, अन्तर्राष्ट्रिय एयरपोर्ट चलिरहेको छैन, पोखरा जाने बाटो पश्चिम खण्ड कछुवा गतिमा बनिरहेको छ र पोखरा बस पार्क व्यवस्थित छैन। कन्फरेन्स हल दिपेन्द्र सभागृह हल 30 वर्षदेखि जीर्णोद्धार मलाई बनाइदे भनेर भनिराखेको छ, तर नेपाल सरकारको कुनै पनि कार्यक्रम नेपाल राजनीतिक दल र प्रतिनिधिको सेयर लगानी भएको कन्फरेन्स बेङ्क्वेट हलमा गरिन्छ र सभामुख महोदय, सरकारी मातहतमा रहेका सभा हलमा गरिँदैन किन? र विदेशी पर्यटकलाई हरेक विषयको स्वीकृति लिन यही सिंहदरबार धाउनु पर्ने बाध्यता छ।
मान्य सदस्य शिशिर खनाल।
सभामुख महोदय, कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र?
मान्य सदस्य शङ्कर भण्डारी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई सफलताको हार्दिक शुभकामना दिन चाहन्छु र नेपाली राष्ट्रिय खेलाडी क्रिकेट खेलाडी सन्दीप लामिछानेको सन्दर्भमा भएको के हो, भिसाको धेरै ठुलो चाहिँ विषय उठान भएको छ। सरकारलाई आग्रह गर्न चाहन्छु त्यो वास्तविकता भएको के हो सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय, नेपाल प्राकृतिक जोखिमयुक्त मुलुक हो। भर्खरै तनहुँ लगायत धेरै ठाउँमा हावाहुरीले धेरै ठुलो चाहिँ भौतिक क्षति भएको छ।
त्यसकारण हाम्रो बडो विडम्बना के छ, प्राकृतिक रूपमा जोखिममा परेका विगतका धेरै ठुला घटनाहरू छन् तापनि त्यसको न्यूनीकरणलाई र न्यूनतम त्यसको चाहिँ व्यवस्थापनको लागि हाम्रो सरकारी तर्फबाट अहिले पनि कुनै पनि योजनाहरू हामीले बनाउन सकेका छैनौँ, कामहरू गर्न सकेका छैनौँ। त्यसकारण म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत, बर्खाको समय आउँदैछ, अहिलेको बर्खाको सिजनमा धेरै पानी पर्ने प्रक्षेपण भएको छ, बाढी पहिरोको जोखिम बढ्दो छ। त्यसकारण समयमै बाढी पहिरोबाट क्षतिको लागि त्यसको समाधानको लागि सरकारले समयमै तयारी गरोस् भन्ने सभामुख मार्फत।
मान्य सदस्य सन्तोष परियार।
सामान्य सभामुख महोदय, बर्खा लागेको छ, आम जनतालाई आवतजावत गर्न बाटोको सुविधा झन्झन खराब हुँदै गएको छ। म भर्खरै राजनीतिक केही कार्यक्रममा सहभागी हुन कास्की, बागलुङ, पर्वत र ढोरपाटनसम्म पुगेर आएँ र बाटोको स्थिति बेहाल छ। म सामान्य सभामुख मार्फत राज्यको ध्यानाकर्षण गराउन चाहन्छु कि यस्तो बर्खाको बेलामा आम जनतालाई आवत जावत गर्ने बाटोको सुविधा सम्पन्न बनाइयोस्। र ढोरपाटन घुमेर आउँदाखेरि एउटा महसुस भयो सामान्य सभामुख महोदय, ढोरपाटन क्षेत्रको पर्यटकीय महत्त्व असाध्यै राम्रो छ। हामीले नेपाल राज्यले ध्यान दिने हो भने त्यसलाई पर्यटकको स्थलको रूपमा विकास गर्न सकिन्छ। यसर्थ म नेपाल सरकारका माननीय पर्यटन मन्त्रीलाई ढोरपाटन क्षेत्रको पर्यटन विकासको लागि ध्यान दिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र तनहुँ अन्तर्गत पृथ्वी राजमार्गको अमरेनीमा अस्ति सोमबार पानी हाल्ने ट्याङ्करले ठक्कर दिँदा ब्यास नगरपालिकामा कार्यरत इन्जिनियर प्रवीण कैनीको दुखद निधन भयो। दोषीलाई कारबाही तथा मृतकको परिवारलाई न्यायोचित क्षतिपूर्तिको माग गर्दै गर्दा सडक दुर्घटनाहरूमा मृत अवस्थामा दिइने क्षतिपूर्ति र घाइते अवस्थामा बेहोर्नुपर्ने खर्च बीचको बेमेलले निम्त्याइरहेको एउटा कन्सपिरेटोरियल जटिलता जुन छ त्यसप्रति हामी सबैको ध्यान जान जरुरी देख्दछु। त्यस्तै जेठ 17 गते साँझ तनहुँमा आएको हावाहुरीले व्यापक नोक्सानी भएको छ। सयौं घरहरू, भर्खर व्यावसायिक रूपमा थालिएका पोल्ट्रीदेखि केराका फारमहरू अनि नालाको खड्गदेवी मन्दिर लगायतका धार्मिक सांस्कृतिक सम्पदाहरू पनि क्षति पुगेको छ। म आफै निरीक्षण गरेर फर्केको छु। परम्परागत राहत उद्धार अपर्याप्त देखिएकोले नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहे। धन्यवाद।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै यात्रा गर्ने धेरै यात्रुहरूको ब्यागेज हराउने, तोडफोड हुने तथा चोरी चकारी हुने जस्ता समस्याले विगतदेखि नै यात्रुहरूले शास्ति भोग्दै आइरहेका छन्। यसरी पटक पटक यात्रुको ब्यागेज हराउने, महत्त्वपूर्ण सामान चोरी हुने घटना नरोकिँदा विमानस्थलमा विश्वसनीयतामाथि प्रश्न हुनुको साथै देशको बदनाम भइरहेको छ। यसरी यात्रुको ब्यागेज हराउने, चोरी चकारी हुने घटनामा कुन कुन निकायहरू बढी जिम्मेवार छन् त? यसतर्फ सरकारको ध्यान किन जान सकिरहेको छैन? पटक पटक दोहोरिएको यो समस्याको समाधानको लागि तत्कालै प्रभावकारी कदम चाल्नको लागि यस गरिमामय सदन मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, लोड सेडिङ मुक्त देश भनेर गौरव गर्दै गर्दा यो खुसी केवल काठमाडौँको मात्रै हो भनेर बुझ्नुपर्ने बाध्यता हामीमाझ छ। 24 घण्टा लगातार चल्नुपर्ने उद्योगहरू विद्युत आपूर्ति नभएका कारण क्षमताभन्दा कम काम गर्न बाध्य छन्। औद्योगिक करिडोरका उद्योगहरू विद्युत कति बेला जाने हो र कति घाटा बेहोर्नु पर्ने हो भन्ने चिन्तामा छन्। औद्योगिक क्षेत्रमा भएको यो अघोषित दैनिक 12 देखि 15 घण्टाको औद्योगिक लोड सेडिङ अन्त्य गर्दै अर्थतन्त्रलाई निर्णायक महत्त्व राख्ने उद्योग सञ्चालनका लागि सहजीकरण गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, मैले हिजो यस सम्मानित सदनमा दुईटा असंसदीय अभ्यासहरू भएको देखेँ। अब माननीय शान्ति परियारज्यूलाई 6 मिनटको समय छुट्याएकोमा 3.5 मिनटमै रेकर्ड अफ भयो। अर्को चाहिँ माननीय राजेन्द्र कुमार लिङ्गदेनज्यूले रोस्टममा उभिएर चाहिँ अर्थमन्त्री बजेटको विषयमा चाहिन्छ भनेर भन्दा चाहिँ सभामुखको आसनबाट नै टुक्का भन्दै गर्नु भन्ने आवाज सुनियो। यो संसदीय मर्यादा भयो कि भएन, म यो अनुरोध गर्न चाहन्छु। र अन्तमा यस्तो असंसदीय अभ्यासहरू नदोहोरियोस् भनेर संसद मार्फत म यो अनुरोध पनि गर्न चाहन्छु। अन्तमा मेरो जिल्लामा उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष एवं उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य मिनबहादुर श्रेष्ठज्यूको दुःखद निधन भएकोमा उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुवाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, जेठ 21 गते इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 5 चपेट स्थित दमक लारुम्बा सडक खण्डमा दमकदेखि माङ्सेबुङ जाँदै गरेको बलेरो रतुवा खोला पार गर्ने क्रममा बाढीले बगाएर दुर्घटना भएको छ। दुर्घटनामा माङ्सेबुङ 5 को शर्मिला वानेम र माङ्सेबुङ 3 को निहाङ लिम्बूको दुःखद निधन भएको छ। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। माङ्सेबुङ 3 को निरु लिम्बू घाइते हुनुभएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना गर्दछु। सम्माननीय सभामुख महोदय, हामीले हेर्दा रतुवा खोला आयो, बाढी आयो, बाढीले गाडी बगायो, तर त्यो दुर्घटनाको दोषी हामी हौ। रतुवा खोलामा पुल निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले समयमै पुल निर्माण नगर्नुको परिणाम हो। चिसापानीदेखि झापाको दमकसम्म जोड्ने 33 किलोमिटर दमक चिसापानी फाल्गुनन्द मार्ग सडक एक वर्ष अघि नै कालोपत्रे भइसक्नुपर्ने थियो, तर निर्माण कम्पनीले ढिलाइ गर्दा काम भएको छैन। म सम्माननीय सभामुख मार्फत सम्बन्धित सबैका ध्यानाकर्षण गराउँदछु, क्षतिपूर्ति र घाइतेहरूको उपचारको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सूर्य थापा।
सम्माननीय सभामुख महोदय, विगत 10 वर्षदेखि अल्पत्र पारिएको प्युठानको अत्यन्तै महत्त्वपूर्ण बागदुला मच्छी ठुलाबेसी भीमगिठे सडकको ठेक्का लगाउन किन ढिलो भएको? 4 महिनादेखि यो ठेक्का लगाउने अनुमतिका निम्ति भारत सरकार र एक्जिम ब्याङ्कलाई पर्खिँदा पर्खिँदा पर्खिन गाह्रो पर्ने स्थिति सिर्जना भइरहेको छ। एकपटक ठेक्का लागेको थियो, तर कालो सूचीमा परेर त्यो ठेक्का पाएको भारतीय कम्पनी स्वयं कोल्याप्स भयो, स्वयं खारेजीमा पर्यो र त्यसलाई लिएको ठेक्का पुनः ठेक्का लगाउनका निम्ति 5 वर्षभन्दा बढी समय कोसिस गर्नु पर्यो, तैपनि ठेक्का लाग्न सकेको छैन। नेपालले ऋण लिएर काम गर्नुपर्ने यो सडकको निर्माणका निम्ति यति धेरै हेलचक्राई, लापरवाही, बेवास्ता र प्रबन्धकीय समस्या किन परेको, यसबारेमा म सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालयले सम्बन्धित निकायहरूसँग समन्वयका निम्ति विशेष रुलिङको माग गर्न चाहन्छु।
मान्य सदस्य सोभिता गौतम।
माननीय सभामुख महोदय, देशैभर खानेपानीको समस्या टटकारो रूपमा देखा पर्दै आइरहेको छ। सदनबाट पटक पटक यो विषयमा उठान पनि भइरहेको छ, तर उचित सम्बोधन भइसकेको जस्तो लागेको छैन। तसर्थ फेरि एकपटक यो खानेपानीको समस्या अत्याधिक रूपमा बढिरहेको छ, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी काठमाडौँ उपत्यकामा पानीको समस्याले विकराल रूप लिँदैछ। एकैचोटि ठुलो परियोजना, यो मेलम्ची परियोजना आउँछ आउँछ भनेर काठमाडौँवासीलाई थुमथुमाइ राखिसकेको छ। आजको दिनसम्म त एक हिसाबले थुमथुमाइ राखिएको छ, तर सरकार ध्यान आकर्षण होस्। 30औं वर्ष यो परियोजना सुरु भएको भइसक्दाखेरि पनि काठमाडौँवासीको रिङ रोडभित्र मात्रै अलिअलि पानी आउँछ र रिङ रोडभन्दा बाहिर अन्य ठाउँमा मानिसहरू काकाकुल्लै भएर बस्नु परेको स्थिति पनि छ। हालसम्म अहिले त अब यो ट्याङ्कर अनि त्यसपछि जमिन मुनिको पानी प्रयोग गरेर काठमाडौँ उपत्यकावासीहरूले चाहिँ पानीको समाधान अलिकति गरिरहनु भएको छ, तर जमिन मुनिको पानी पनि सुक्दै गइरहेको छ। अब पनि सरकारले दीर्घकालीन योजना बनाउने कुरामा, मध्यमकालीन योजना बनाउने कुरामा सचेत हुन सकेन भनेदेखि यसले नसोचेको एकदमै थेग्नै नसक्ने विकराल रूप लिँदैछ भन्ने कुरामा सरकार सचेत हो।